शरीरको मोटोपन घटाउन अनेकन उपाय गर्नुभयो होला, तर घटेन होइन। कतिले त साँझको खानासम्म नखाएको महिनौ वर्षौं पुग्यो होला, तर पेट पानी मात्रै खाँदा पनि लागिरहन्छ, मोटोपन घट्नेको नाम निशान छैन भने यो भिडियो यहाँहरूका निमित्त मात्र 15 दिनदेखि 21 दिनसम्म यी अभ्यासहरूलाई निरन्तर गरेर हेर्नुहोस्। यहाँले 5 देखि 7 केजीसम्म वेट घटाउन सक्नुहुनेछ। साथसाथै यहाँको जो लागेको पेट हो, साथै यताउता दायाँ बायाँ जो यी तोतहरू लागेर झुन्डिएका छन्, यी सबै सबै घटेर स्लिम चट्ट सुहाउँदो शरीर यहाँको अवश्य बन्नेछ। यहाँले विश्वासका साथ यी अभ्यासलाई निरन्तर दैनिक मात्र 20 मिनट दिनुहोस् र 21 दिन पछाडि यसको रिजल्ट तपाईँ आफै हेर्नुहोस्। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त यसरी सुतिदिनुहोस् र हातलाई घोप्टो पार्नुहोस्। बिस्तारै यी खुट्टाहरूलाई एक आपसमा चलाउँदै जानुहोस्। खुट्टाहरू चल्दा यहाँको भाग आफै चल्दछ, तपाईँ अभ्यास गरेर हेर्नुहोस्। 2 देखि 3 मिनटसम्म यसरी यो भागहरूलाई चलाइदिनुहोस्। त्यसपछि दुवै खुट्टालाई एक आपसमा जोडिदिनुहोस् र बिस्तारै अलिकति उठाइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10, 10 गनुन्जेलसम्म यहीँनिर लिएर राखिदिनुहोस्। बिस्तारै श्वास छोड्दै छोडिदिनुहोस्, गहिरो लामो श्वास छोड्दै श्वास भर्नुहोस्, पुनः उठाइदिनुहोस्। खुट्टाहरू यस्तो उठाउनुहोस् कि जहाँ तपाईँका आँखाले यो खुट्टाका औँलाहरू नदेखुन्। पुनः 1 2 3 4 5 6 7 8 9 10, श्वास छोडिदिनुहोस्। यो अभ्यासलाई कम्तीमा 10 पटक र धेरैमा यहाँले यो अभ्यासलाई 15-20 पटकसम्म गर्न सक्नुहुनेछ। यदि केही गरी तपाईँको नाभि सर्ने आदि समस्याहरू या ग्यासहरू बन्ने समस्या रहेछ भने पनि यो अभ्यासले त्यो समस्या पनि ठिक हुनेछ, तपाईँलाई पत्तोसम्म चल्ने छैन। अब बिस्तारै यो खुट्टालाई अलि माथि उठाइदिनुहोस् 90 डिग्री र बिस्तारै छोड्दै जानुहोस्, तल लैजानुहोस्, उठाउनुहोस्, लैजानुहोस्, श्वास भर्दै उठाउनुहोस्, श्वास छोड्दै तल झार्नुहोस्, श्वास भर्दै उठाउनु, श्वास छोड्दै तल झार्नु। र यसलाई पनि यहाँले 10-10 पटकमा विश्राम गर्दै गर्दै गर्नुहोस्। यदि सक्नुहुन्छ भने लगातार यसलाई 50, 60, 100 पटकसम्म यो अभ्यासलाई निरन्तर गर्दै जानुहोस्। त्यसपछि बिस्तारै एउटा खुट्टालाई उठाउनुहोस् र यसरी घुमाइदिनुहोस्, गोलो गरेर यो खुट्टालाई यसरी घुमाइदिँदै जानुहोस्। पुनः यसलाई उल्टोबाट घुमाइदिनुहोस्। कम्तीमा 10-10 पटक, 10 पटक सुल्टो, 10 पटक उल्टो, घुँडाहरू नमोडिकन सिधा गोलो गरेर पहिले घुमाउने, शून्य लेख्ने प्रयास गर्ने है, गोलो गरेर फेरि यसलाई अर्को पटकबाट घुमाइदिने। अनि बिस्तारै दुवै खुट्टालाई उठाउने, दुवै खुट्टालाई बिस्तारै घुमाउँदै जाने, घुमाउँदै जाने। यसलाई पनि 10 पटक सुल्टोबाट, 10 पटक उल्टोबाट, भुइँमा खुट्टा नजाओस्, बिस्तारै माथि जाओस्, माथिबाट यो यसरी घुम्दै जाओस्। यो अभ्यास गर्दै जाने। त्यसपछि हातहरूलाई अलिकति खोलिदिने, खुट्टालाई एक एकवटाबाट उठाउने, यहाँ लिएर यसरी छुवाइदिने, 1 2 3 गर्दै 4 5 गर्दै यो अभ्यासलाई पनि जतिन्जेल गर्दा यहाँनिर अत्यन्तै दबाब पर्दैन, यहाँबाट पसिना यो वरपर पेटको वरपरबाट पसिना छुट्दैन, त्यतिन्जेलसम्म यो अभ्यासलाई निरन्तर गर्दै जाने। त्यसपछि हातलाई यसरी लक गरिदिनुहोस् र बिस्तारै यहाँनिर घाँटीमा लिएर हात राख्नुहोस् र एक एक खुट्टालाई यसरी उठाउँदै छोड्दै उठाउँदै छोड्दै गर्नुहोस्। जसको गर्दनको नसा च्यापेको छ यहाँले टाउकालाई नउठाउनुहोस्, अरूले मात्र। श्वास छोड्दै बिस्तारै कम्तीमा 21 पटक, ज्यादामा 100 पटकसम्म यो अभ्यासलाई गर्नुहोस्। अब बिस्तारै दुवै खुट्टालाई मोडिदिनुहोस् र हातलाई सँगै राख्दै यता दायाँ, श्वास भर्दै सिधा, श्वास छोड्दै बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ। यो अभ्यासलाई पनि यहाँले 21 पटकसम्म निरन्तर यो अभ्यासलाई गर्दै जानुहोस्। त्यसपछि पुनः यो शरीरलाई यसरी चलाइदिनुहोस्, जसरी सक्नुहुन्छ त्यसरी यसलाई यसरी चलाइदिनुहोस्। बिस्तारै उठेर बस्नुहोस्। दुवै खुट्टालाई खोलिदिनुहोस्, हल्का खोलिदिनुहोस्। धेरै ठुलो मात्रामा खोल्नु पनि पर्दैन, हल्का खोल्नुहोस्। एउटा हात माथि, एउटा हात यहाँ क्रस गरेर यो माथि गएको हातलाई हेर्नुहोस्। पुनः यसरी यसरी यहाँ कोखाहरूमा जहाँ यहाँ मासुहरू झुन्डिएको हुन्छ नि, यो भागमा दबाब पर्दै जान्छ। यसरी लगातार यसलाई पनि 100, 200, 300 पटकसम्म यो अभ्यासलाई यसरी गर्दै जानुहोस्। त्यसपछि खुट्टालाई सँगै राख्नुहोस्, हातलाई यसरी, यो हातले यो कान्छी औँला, यो कान्छी औँलामा त अर्को हात पछाडि, अर्को हातले कान्छी औँला, अर्को हात पछाडि, यसैलाई अलिकति जोडसँग यसरी पुरै यो शरीर पुरै यहाँनिर यो मोडिँदै जाओस्। यसरी यसरी यो अभ्यासलाई पनि 1 देखि 2 मिनटसम्म यसलाई गर्दै जानुहोस्। त्यसपछि बिस्तारै यसरी बसिदिनुहोस्। यसरी बसेपछि यसरी राख्नुहोस्, थोरै यता मोड्नुहोस्, थोरै यता मोड्नुहोस्। अब मोड्दै यो घुँडामा लाग्दै टक्क छुँदै यसरी यसरी यो अभ्यासलाई यदि ढाडको नसा च्यापिएको छ भने यसरी अगाडि नझुकिकन यसरी गर्ने, यसरी यसरी गर्ने। ढाडको नसा च्यापिएको छैन भने अब यसैलाई यसरी 1 2, अगाडि नझुक्ने, ढाडको नसा च्यापिएकाहरू। त्यसपछि बिस्तारै अलिकति यसलाई उठाइदिने, पछाडिको हात टेक्ने, अलिकति उठाइदिने हिपलाई यसरी जाने, यसरी जाने, बिस्तारै जाने यसरी। त्यसपछि पुरा उठाइदिने, अब यसरी लैजाने, यसरी पुरै यो कम्मरको भागमा प्रेसर पर्दै जाओस्, त्यहाँ दबाब पर्दै जाओस्। यसरी कम्तीमा पनि 2 मिनट जति यो अभ्यासलाई गरिदिनुहोस्। त्यसपछि 21 दिनपछि तपाईँले तपाईँको शरीरलाई हेर्नुहोस्, तपाईँको शरीर जहाँ जस्तो हुनुपर्ने हो त्यस्तै भइदिनेछ। यहाँले आफूले सोचे सम्झे अनुरूपको शरीर प्राप्त गर्नुहुनेछ। र के खाने भन्ने केही समय आलु, चिनी, गुड, मह, चामल, बाहिरका कुनै पनि प्याकेटका कोक, फेन्टा, आइसक्रिम यिनी कुनै पनि चिजहरू डिब्बाका पनि नखाने, प्याकेटका चिप्सहरू, चाउचाउहरू यी पनि नखाने, मैदाबाट बनेका समोसा, चाउमिन आदि इत्यादि पनि नखानुहोस् र घरको खाना खानुहोस्, हल्का रोटी खानुहोस्। साँझमा डाइटिङ गर्ने बानी नबसाल्नुहोस्। खाना नखाएर शरीर घट्दैन, बरु खाना नखायो भने शरीर कमजोर हुन्छ। शरीरलाई चाहिने पोषक तत्त्व खानामै हुन्छ र खाना खानुहोस्, अलिकति चाँडै खानुहोस् र खानालाई बेसरी चपाएर खानुहोस्। र अत्यधिक फाइबर हुने खानाहरू जस्तै जौ, फापर, यहाँले यिनका परिकारहरू बनाएर खानुहोस् र प्रशस्त मात्रामा बिहानको खाना नास्ता भनेको काँचो चिजबाट, जस्तै काँक्राबाट सुरु गर्दा पनि हुन्छ अथवा एउटा टुक्रा गाजरबाट सुरु गर्दा हुन्छ, वा टुसा उमारेका मुङको दाल भयो, त्यसै गरेर यहाँले चनाहरू भए, यिनबाट यिनी बोक्रैसित यिनलाई दाल नबनाएको यी गेडाहरूलाई टुसा उमारेर खाँदा प्रशस्त प्रोटिन पनि पाइने भयो। यस्ता चिजहरूबाट बिहानको सुरुवात गर्नुहोस्। खाना तरकारीमा प्रशस्त झोल तरकारीहरू बनाएर खाने गर्नुहोस्। त्यसपछि आफ्नो शरीर तपाईँले जस्तो चाह्यो त्यस्तै बनाउन सक्नुहुनेछ। र मोटोपन घट्न साथ हामीलाई सुगर, प्रेसर, कोलेस्ट्रोल आदि यस्ता भयानक बिरामी, घुँडाहरू घिसिने, खिइने, पाइतलाहरू घिसिने, पाइतलाहरू टेक्न नमिल्ने, यी अनेकौँ समस्या, कयौँ समस्याबाट हामी मुक्त हुनेछौँ। यति अभ्यासलाई यहाँले मेरो दैनिक खुराक हो भन्ने सम्झेर यी अभ्यासहरू गर्ने गर्नुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।